दर्शाइ चाहिँ हामी आभारी छौँ हजुरप्रति। सधैँ सुख शान्ति खुसी र चाहेको जस्तो इच्छा पुरा होस् र सधैँ सफलता मिलिरहोस् जीवनमा। हरेक कुरामा चाहिँ जहाँ पुगे पनि सकारात्मक ऊर्जाहरू फैलिएर सफलता हासिल होस्, हामी एकदम कामना गर्छौँ। ह्याप्पी बर्थडे, धेरै धेरै जीवनमा सबै कुराहरू अचिभमेन्ट होस् र सधैँ स्माइल गरेको देख्न पाऊँ है त। ल, happy birthday to you, happy birthday to you, happy birthday dear Krishala Nanu, happy birthday to you, may God bless you, God bless you dear Krishala Nanu, happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना प्यारी कृशला नानु, जन्मदिनको शुभकामना। भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून् प्यारी कृशला नानु, जन्मदिनको शुभकामना। ह्याप्पी बर्थडे, सधैँ ब्लेस होस्। हरेक कुरामा आफ्नो आमा बुवाप्रति सन्तान सुख दिन सक्ने असल छोरीको रूपमा हजुर प्रस्तुत हुन सक्छु ईश्वरको आशिषले। जहाँ पुगे पनि सकारात्मक ऊर्जाहरू फैलिरहोस्, हजुरको मनमा सधैँ शान्ति छाओस् र घरमा आनन्द अनन्त प्रेम भई हजुर चाहिँ सफल भएको देख्न चाहन्छौँ आगामी दिनहरूमा। सधैँ सम्पूर्णको प्यारी बन्न सक्छ होला। Happy birthday once again, happy birthday. अब यस्तो टाढा कोभिडले गरेर यति टाढा टाढा होइन बर्थडे मनाउन पर्ने भयो। अब यो छिटै समाधान होस् यो होइन, किनभने हामी जसरी पहिला नजिक भएर मनाउन सक्थ्यौँ त्यसरी नै मनाउने वातावरण मिलिरहोस्। अनि ह्याप्पी बर्थडे।
हजुर, हामीसँग कृशलाजी हुनुहुन्छ जसको आज जन्मदिन रह्यो। आज नेपाल स्नेही काखमा कसरी आउन पुगियो होइन, केही बोलिदिनु न अलिकति।
मैले चाहिँ हजुरले बनाएको भिडियोहरू हेरिरहन्थेँ अनि सब्सक्राइब लाइक पनि गर्थेँ, त्यही भएर जहिले हेरेर भएकोले अनि इच्छा लाग्यो यहाँनिर आउनुको लागि। भेट्न मन थियो, अब भेट्न पाइनँ।
हजुर
हजुर लकी, किनभने यति टाढाबाट पनि भेट्न पाइसक्यो होइन, अरूले त बिचरा देख्न पनि पाउनुहुन्थेन, उता उता हुनुहुन्थ्यो होइन, देख्न पनि पाउनुहुन्थेन।
हजुर हजुर,
हजुर लकी, आज चाहिँ यसरी बर्थडे मनाउन पाइयो टाढै डिस्टेन्स मेन्टेन गरेर होइन। हामी धेरै धेरै लकी फिल गरेका छौँ आज चाहिँ, किनभने कति भएको थियो कि यसरी प्रत्यक्ष बर्थडे नभएको, धेरै पछि चाहिँ कतिले चाहिँ ढोकैबाट दिएर गइसक्थ्यो, हामीले कार्ड दिन्थ्यौँ, कतिले चाहिँ ढोकैबाट हामीले होइन सेवा दिएर गइसक्थ्यो, हामी विस गर्थ्यौँ, यस्तो खालको वातावरण थियो कि। तर आज चाहिँ अझै अझै छुट्टै खालको डिस्टेन्स मेन्टेन गरेर उहाँले तपाईँलाई देख्ने, तपाईँले उहाँलाई देख्ने गरेर यो बर्थडे मनाउन पाएको छौँ। यो खुसीको कुरा हो आज चाहिँ।
उहाँ चाहिँ चुडेलहरू हुनुहुन्छ नि त।
हजुर बच्चाहरू सुतिसक्नुभयो, बच्चाहरू सुतेकै भएर चाहिँ उहाँ यहाँ आउनु पाउनु भएको, नभए उहाँहरू यहाँ आउनु पाउनुहुन्थेन, किनभने यो बच्चाको सेक्सन हो होइन।
हजुर
अब हाम्रो मनोरोगी भनेपछि बच्चालाई केही असर गर्नुहुन्छ कि भन्ने कारणले उहाँ र उहाँको डिस्टेन्स छ कि, त्यो कारणले चाहिँ यो ठाउँमा आउन पाउनुहुन्थेन बच्चा नसुतेको भए चाहिँ। बच्चाहरू सुतेको भएर यो आँगनमा आउन पाउनु भएको र यो रमाइलो वातावरण भएको। यदि बच्चा खिल्ला भए बच्चाहरू चाहिँ हुन्थ्यो यो ठाउँमा।
हजुर चाहिँ हुनुहुन्थ्यो।
हजुर, नेपाल स्नेही काखको लागि के दिन तयार देखिनुहुन्छ होइन?
हजुर
खाम पनि देखिरहेको छौँ, के छ हजुर?
हजुर, हेर्नुहोस्, चक्लेट्स अनि केही अमाउन्ट मैले सक्ने जति मेरो फ्यामिली अनि my sister
हजुर हजुर हजुर
हजुर
जुन चाहिँ फरेन कन्ट्रीमा हुनुहुन्छ उहाँकै सपोर्टले अनि म यहाँ आएको।
हजुर,
हजुर, thank you so much.
thank you so much, God bless you,
हजुर, हस्तान्तरण गर्न सक्नुहुन्छ?
thank you so much, thank you. सबैलाई लाग्छ कि आफ्नै हातले बाँडौँ होइन, आफ्नै हातले गरौँ जस्तो लाग्छ, तर हामी अहिले कोभिडले गरेर हामी एकदम धेरै डराएका छौँ होइन। उहाँहरू एक त इम्युनिटी पावर कम भएको हुनुहुन्छ होइन, त्यसमाथि धेरैजनाको उसमा हामीले यहाँ त सेवा गर्न अनुदान गर्न आइसिनेहरू धेरैजनासँग मिलायौँ भने उहाँहरूलाई पनि हजुरहरूलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो। त्यो कारणले चाहिँ अझै हस्पिटलबाट लिएर आएको बिरामी हामीले यता राखिरहेछौँ होइन।
एकजना कुन भन्नुभएको थियो नि, रेखा तामाङ।
हजुर उहाँ त हस्पिटलमै हुनुहुन्छ। अर्को बहिनीलाई चाहिँ अब बेला बेलामा कसैको प्रेसर हाई यस्तो हुन्छ, हस्पिटल त लैजान्छ, हस्पिटल लाने बित्तिकै हामीले उहाँहरूसँग मिलाउँदैनौँ कि यतापट्टि ल्याएर राख्छौँ हामीले बिरामीलाई चाहिँ क्वारेन्टाइनमा बसाएर मात्र उता भित्र पठाउँछौँ।
क्वारेन्टाइन रुम छ।
त्यस्तो छ।
अनि यहाँनिर एकजना आमा हुनुहुन्थ्यो नि, भजन गाइरहनुहुन्थ्यो नि।
ए ऊ त्यहाँ हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ। देवी छोरी हात हल्लाइदिस्यो त, एउटा भजन गाइदिस्यो, सबै मिलेर गाइदिस्यो है। उहाँ नै हो।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। रामकुण्ड श्यामकुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सही वृन्दावन। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। गाई बाछली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। दही चोर मखन चोर मिश्री सबै चोर्यो, सबै थोक चोरिसक्यो प्राण पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
आज कृशला नानुको जन्मदिन छ, के भन्न चाहनुहुन्छ?
जन्मदिनको शुभकामना, स्वास्थ्य ठिक होस्, प्रगति होस्, हरेक पाइलामा उहाँले आँटेको कामहरू पुरा होस् भन्न चाहन्छु।
हजुर, धन्यवाद। एकचोटि सबैले ह्याप्पी बर्थडे कृशला भन्नु न। हामी लगभग अन्त्यमा छौँ होइन। हामी यो सबै उहाँहरूलाई केक श्रीनाथजीले नै प्रदान गर्नुहुन्छ होला होइन। के भन्न चाहनुहुन्छ अब अन्त्यमा?
अब लकडाउन खोलेपछि एकचोटि आउँछु म, अनि सबैसँग भेटेर रमाइलो गर्छु। हस्, thank you.
हजुर, के भन्न चाहनुहुन्छ आज जन्मदिनको उहाँको उपलक्ष्यमा?
म एकदम खुसी छु किनभने यो न्यू जेनेरेसन यङ बहिनी होइन, उहाँले चाहिँ नेपाली स्नेही काखमा यो प्रेम, स्पेसल्ली चाहिँ भव्यम टिभीलाई thank you, किनभने हजुरको च्यानलमा हेरेर होइन कतिजनाले अनुदान दिन आइसकेको छ, कतिजनाले यहाँ मात्र नभएर कति दुखीलाई पनि पठाइसकेको छ होइन।
हजुर
हामी आभारी छौँ यसको लागि चाहिँ। र यति यङ नानु अनि मम्मी दिदीहरूसँग होइन पनि सहयोग लिएर चाहिँ नेपाली स्नेही काखलाई अनुदान गर्छ छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ नि, सिक्दै हुनुहुन्छ कि उहाँकै साथीले भोलि सिक्नु होला उहाँको देखेर होइन, सेवा गर्न सिक्दै हुनुहुन्छ, यो देखेर एकदमै खुसी लाग्छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ कतिजनाले चाहिँ नेपाली स्नेही काखमा ल दिन्छु भनेर आएपछि भेट्न नपाएको कारणले के अनुदान गर्छ छैन, कतिले चाहिँ त्यही ढोका बाहिरैबाट गर्छ छ भने होइन, कतिले चाहिँ होइन म नभेटी चाहिँ दिँदिनँ भनेर भन्छ छ। र नानुले चाहिँ यहीँबाट भए पनि बर्थडे मनाइछ, यो चाहिँ खुसी लाग्यो। एकदम धेरै खुसी छु। सबैले सिकोस् यो कुरालाई चाहिँ, र यो सेवाको लागि चाहिँ एकदम धेरै thank you. र नानुको उत्तर उत्तर प्रगतिको कामना गर्छु।
हजुर, thank you so much. हजुर।
कृष्ण नानुलाई धेरै धेरै आशिष लागोस् हस्। ए कृशला नानुलाई धेरै धेरै आशिष लागोस् हस्। चेरीवाला कृशला नानुलाई धेरै धेरै आशिष लागोस्।
आमा मिठा पनि रहेछ नि।
कृशला नानुलाई धेरै धेरै आशिष लागोस् हस्। अनि आफ्नो आफ्नो ठाउँमा पाउने जति आफ्नो आफ्नो ठाउँमा गएर बस्नुहोस्।
रहेछ नानु।
बुझ्या हो कि न? चेरी पाएकोले मिठाई नभन्ने हस्। फेरि बाँडी चुडी खानु पर्यो कि परेन? पर्यो है। ल कृशला नानुलाई धेरै धेरै आशिष लागोस् हस्। अर्को पनि रहेछ, किसमिस पनि रहेछ है। ल कृशला नानु दुईटा हात थाप्नु पर्यो नि हो। ल के भने कृशला नानुलाई धेरै धेरै आशिष लागोस् हस्। Very good. ल केक पाएको गरेर बस्नु। कृशला नानुलाई welcome छोरो।
धेरै आशिष लागोस् है। रजनी चेरी चाहिन्छ होइन? ल
सीता दिदी बस्नु गएर।
ल
सीता, सीता बस्नु, केक पाउनु बस्नु।
बस्नु है, केक पाएको बस्ने है, किनभने तपाईँलाई अलिक सानो, किनभने दम छ नि त। हस् ल, चेरी चाहिन्छ? चेरी लाउनु ल, चेरी। कतिजनाले पाउनुभयो? तपाईँहरू मात्र बाँकी हो।
सरस्वती ढोका बसिरहेको छ।
सरस्वतीले आज के भयो सरस्वतीलाई? आदि पारिदिन्छु भने यो चेरी। अब चाहिँ तपाईँलाई त चेरी मन पर्दैन नि होइन?
अनुराधा दिदी लाउनु,
ल
एक दिन आउनु। हो, अलिकति
अब को? सरस्वती आउनुहोस् ल, आउनुहोस् आउनुहोस् राम्रो मान्छे। ल ल अरूको उता उता हुनुहुन्छ है, उतालाई चाहिँ अहिले दिन्छु होइन।
सृजना टु, सृजना टु।
सृजना टु आउनुहोस् ल छोरी। ल मलाई यसरी देखाउनु त, कसैलाई सानो परेको छ भने म थप्छु, सबलाई ठिक रहेछ है। यहाँनिर सानो होइन। कृशला नानुलाई यो चाहिँ उतापट्टि है, शर्मिला हुनुहुन्छ, सिस्टर हुनुहुन्छ, मिसहरू हुनुहुन्छ होइन, पञ्चमाया हुनुहुन्छ, उहाँहरूलाई है यो। ल अब कृशला नानुलाई धेरै धेरै आशिष लागोस्, उहाँको जीवनमा सफलता मिलोस्। यस्तो पवित्र दिनमा यति गाह्रो टाइममा पनि नेपाली स्नेही काखमा आएर सेवा गर्छ छ त्यो सानो बहिनीले हो कि होइन? कति सानो हुनुहुन्छ है, त्यति सानो बहिनीले नि कति प्रेम गरेर हजुरहरूलाई आइसक्यो है। भवि होम टिभीबाट मैले हेरिरहेको थिएँ अनि म आएँ भनेर भन्छ। Thank you so much specially Bhavi home टिभीलाई। भवि होम टिभीलाई सबैले लाइक कमेन्ट सेयर गरिदिनुहोला, किनभने यसरी नै बर्थडे तिथि एनिभर्सरीले उहाँहरूको ओठमा मुस्कान ल्याउन सक्छौँ हामीले। त्यो कारणले चाहिँ हजुरहरूलाई धेरै धेरै नै नमन गर्छु र अनुरोध गर्छु, लाइक कमेन्ट सेयर गरिदिनुहोला भवि होम टिभीलाई। र हाम्रो कर्म, हाम्रो दिदीबहिनी हजुरहरूलाई कस्तो लाग्छ त्यो कमेन्ट पनि गर्छला। ल सबैले कृशला नानुलाई चाहिँ के भन्ने? ह्याप्पी बर्थडे भन्ने, thank you भन्ने हस्। ल प्रार्थना गर्ने उहाँको लागि, कामना गर्ने, राम्रो होस् उहाँको जीवन, सुख शान्ति होस् भनेर हस्। ल ओ अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, आज कृशला नानुको शुभ जन्मोत्सव हुँदा उहाँलाई धेरै धेरै आशिष दिनुहोस्, हरेक पाइलामा सफलता मिलोस्, उहाँको घरमा सधैँ सुख शान्ति र खुसीले बास गरोस्, उहाँको ओठमा सधैँ मुस्कान भइरहोस्, उहाँ जहाँ टेके पनि सकारात्मक ऊर्जाका साथ सफलताहरू हासिल होस्, उहाँको जीवनमा सुख शान्ति समृद्धि र ऐश्वर्यले बास गरोस्, सधैँ उहाँलाई खुसी सफल देख्न पाऊँ। धन्यवाद। ओ Shanti Shanti Shanti. Happy birthday कृशला नानु, once again happy birthday, thank you so much.
A Santoshi, Santoshi त सुतिरहेछ भनेर नि। ल सन्तोषी।